They ride or die. I keep boys by my know that they ride or die. I keep boys by my
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
गाइज है, घाँसको भारी पुगिसकेको छ होइन। अब बोकेर भैँसीकोमा लाने हो। भैँसी असार साउनको बेला होइन, असार साउनलाई बर्खा भन्छ। बर्खाको बेला पानी पर्छ, हिलो हुन्छ, चिप्लो हुन्छ बाटो। निकै ध्यान पुऱ्याएर हिँड्नु पर्ने हुन्छ। यसरी प्लास्टिक पनि बोक्नु पर्दछ होइन, निकै गाह्रो छ नि। गोठमा आइपुग्यो। गोरुहरू, भैँसीहरू पनि छ। घाँस लिएर मात्रै हुँदैन, घाँस वस्तुलाई लगाइदिनु पर्दछ। त्यसैले किसानलाई कष्ट छ।
हालेर सक्यो, अब घरतिर हिँड्दैछ, हिँडेँ म। एक बिहान 1.5 घन्टामा काटेको घाँस एक डोको होइन। गाह्रो छ नि। पछाडि टमाटर बारी हो यो, अनि माथिको पनि टमाटर बारी हो, झारा छ। यो चाहिँ मकै बारी हो होइन, पुरै। अनि यो अलैँची बारी हो होइन, अलैँची बजारमा अलैँचीको भाउ राम्रै छ। यो चाहिँ खोर्सानी बारी होइन। उकालो ओह्रालो गर्दाखेरि सास बढ्छ सबैको, सास फेर्ने मान्छेको। निकै गाह्रो छ नि गाइज गाउँले जिन्दगी। गोठ। बुवा आउनु भएन र?
फोन गरेको। कहाँ त्यो दबाई हान्नुपर्ने बिहान कान्छा आएको छैन घाँसबाट?
छैन।
छिटो हानिहालोस् त, अनि दिउँसो सारासार रामकृष्ण र काका दुईजना आउँछ होला। के छोरा मान्छेलाई अलिक पत्यार लाग्दो बोलायो पो त। होल्ठुङ्गालाई हिजो तल भनेको थिएँ, कहाँ अस्ति नै भनेको के, एक दिन कहिले हुन्छ, बिहान दिउँसो सागौँ है मैला भनेको। झाडु लगाउँछ। भोलिदेखि टमाटरहरू।
त्यो कान्छा कहाँ यसो गेम खेल्दैछ नि त्यो नयाँ त। 11 बजीसम्मको प्याक छ। भात पनि पकाउनु पर्छ नि।
के भात पकाउँछु, छैन नि, दाल त पाकेको छैन, ऊ आगो याक्काको जडा पाक्नु आँटेको छ, झोल थापेको छु।
दाल अहिले बेलुका ए भात पकाउनु पर्छ नि त नानी।
एकछिन दबाई हालेर आउँछ नि काकीले भनेको त बा।
अब आउनुहुन्न क्या अब बिहानको? मेरो चाबी खोल्दैछु है। यहाँ बहुमूल्य चिज त छैन कि, तैपनि होइन भन्ने अन्त। सब थोक यहीँ छ। Thank you so much.